कृपा गरेर जति पनि वरिष्ठ भक्तहरू हुनुहुन्छ मेरो अगाडि, जसरी सूर्यहरू हुँदाहुँदै ताराको केही काम छैन, दिनमा तारा लाग्दैन, त्यस्तै यो ताराको केही काम थिएन, तैपनि भक्तहरूको कृपाले आशीर्वाद दिएर बोल्ने यस्तो सेवा प्रदान गर्नुभएको छ। गर्नुभन्दा केही उपाय छैन। अब म स्वीकार गरेर यो सेवा गर्दैछु। सब भक्तहरूले मलाई कृपाको आशीर्वाद दिनुहोला। हरे सभार्य सप्रजः कामान् बुभुजेन्या विरोधतः संगीयमान संकीर्ति सत्रभिसुरगायकै प्रत्युष्वेष्वनु बुभुज्य संगीयमान सत्कीर्ति सत्रभिः सुरगायकै प्रत्युष्वेष्वानुवद्येन हृदा श्रीवन् हरे कथा।
सुभार्यः सप्रजः कामान्
सुभार्यः सप्रजः कामान्
भुजन्य विरोधत
भुजन्य विरोधत
संगीयमान सत्कीर्तिः
संगीयमान सत्कीर्ति
शस्त्रिभिः सुरगायकैः
शस्त्रिभिः सुरगायकैः
प्रत्युषेस् अनुबद्धेन
प्रत्युषेऽनुबद्धेन
हृदा शृण्वन् हरेर्कथाः
हृदा शृण्वन् हरेर्कथा। सभार्य सप्रजः कामान् बुभुजन्य विरोधत संगीयमान सत्कीर्ति हरेर्कथा। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। शब्दार्थ: सभार्य आफ्नी पत्नीसहित, सप्रजः आफ्ना प्रजाहरूका साथ, कामान जीवनका आवश्यकताहरू, बुभुजे भोग गर्नुभयो, अन्य अन्यबाट, अविरोधत बिना अवरोध, संगीयमान प्रशंसित भएर, सत्कृति पुण्य कर्मका लागि प्रसिद्धि, शस्त्रिभिः आफ्ना पत्नीहरूसहित, सुरगायकै स्वर्गीय गायक गन्धर्वहरूद्वारा, प्रति उष्वेषु प्रत्येक बिहान, अनुबद्धेन निमग्न रहेर, हृदा हृदयदेखि, श्रीवन सुन्दै, हरेहे भगवानका, कथा कथाहरू। अनुवाद: सम्राट स्वयम्भुव मनुले आफ्नी पत्नी तथा प्रजागणका साथ जीवनको आनन्द भोग गर्नुभयो र धार्मिक विधि विरुद्ध अवाञ्छित नियमहरूदेखि विचलित नभइकन आफ्ना इच्छाहरू पूर्ण गर्नुभयो। गन्धर्वगण आफ्ना पत्नीहरूसहित सम्राटको निर्मल कीर्तिको गुणगान गर्दथे भने सम्राट प्रतिदिन प्रातःकालीन प्रेमपूर्वक हृदयले पूर्ण पुरुषोत्तम भगवानका लीला कथा सुन्ने गर्दथे। तात्पर्य, मानव समाज वास्तवमा कृष्ण भावनाको संसिद्धिका लागि हो।
पत्नी एवं बालबच्चाहरूका साथ रहन कुनै प्रतिबन्ध छैन, तर मानिसले धर्म, अर्थ, काम र अन्तिममा भौतिक जगतबाट मोक्ष प्राप्त गर्न धार्मिक सिद्धान्त विपरीत नजाने गरी जीवनयापन गर्नुपर्दछ। वैदिक नियम यस किसिमले निर्मित छ जस अनुसार यस भौतिक जगतमा आएका बद्ध जीवहरूले आफ्ना भौतिक आकांक्षाहरू पूर्ण गर्नका लागि निर्देशन प्राप्त गर्न सक्दछन् र साथै मुक्ति प्राप्त गरी भगवद्धाम फर्कन सक्दछन्। सम्राट स्वयंभू मनुले यी नियमहरूको पालनाद्वारा गृहस्थी जीवनको भोग गर्नुभएको कुरा थाहा हुन्छ। यहाँ के भनिएको छ भने बिहान सबेरै सङ्गीतकारहरू वाद्यवादन सहित भगवानको महिमागान गर्दथे र सम्राट स्वयं आफ्ना परिवारका साथ परम पुरुषको कथा सुन्न बस्नुहुन्थ्यो। भारतका केही राजकुल र मन्दिरहरूमा यो प्रथा आज पनि चलिरहेको छ। व्यावसायिक सङ्गीतकारहरू सहनाई बजाउँदछन् र घरका मानिसहरू आनन्दित वातावरणमा निद्राबाट उठ्दछन्। सुत्ने समयमा पनि गायकहरूले सहनाई बजाउँदै भगवानसँग सम्बन्धित भजनहरू गाउँदछन् र गृहस्थहरू भगवानको महिमा स्मरण गर्दै सुस्तरी सुत्दछन्। यस्तो गानका अतिरिक्त घर घरमा सन्ध्याकालमा भगवत कथाको आयोजना हुन्छ। परिवारका सदस्यहरू एकैसाथ बस्छन्, हरे कृष्ण कीर्तन गर्छन्, भगवत कथा एवं गीता सुन्दछन्। सुन्नुभन्दा अगाडि भजन कीर्तनको आनन्द लिन्छन्। सङ्कीर्तनद्वारा उत्पन्न वातावरणले उनीहरूको हृदयमा वास गर्दछ र जब उनीहरू शुद्ध छन् भगवानको गुणगान गरेको सपना देख्दछन्। यस प्रकार कृष्ण भावनाको संसिद्धि प्राप्त गर्न सकिन्छ। यो अभ्यास श्रीमद् भागवतको यो श्लोकबाट प्राप्त जानकारी अनुसार धेरै प्राचीन हो। लाखौं वर्ष पहिले स्वयम्भुव मनुले गृहस्थ जीवनमा शान्ति एवं कृष्ण भावनाको वातावरणमा रहनका लागि यही सुअवसरको लाभ उठाउनु भएको थियो। जबसम्म मन्दिरहरूको कुरा छ, प्रत्येक राजदरबार अथवा धनाढ्यहरूको घरमा निश्चित रूपले एउटा सुन्दर मन्दिर हुन्छ र घरका सदस्यहरू बिहानै सबेरै उठी मङ्गल आरती दर्शन गर्न जान्छन्। मङ्गल आरती प्रातःकालीन आराधना हो। आरती समारोहमा भगवानलाई दियो, शङ्ख, फूल र चामर घुमाइन्छ। भगवान बिहान सबेरै उठ्नुहुन्छ र केही हलुका नास्ता गर्नुहुन्छ र आफ्ना भक्तहरूलाई दर्शन दिनुहुन्छ। त्यसपछि भक्तहरू आफ्नो घर फर्कन्छन् अथवा मन्दिरमै भगवानको भजन कीर्तन गर्छन्। आज पनि भारतीय मन्दिर तथा दरबारहरूमा प्रातःकालीन आरती हुने गर्दछ। मन्दिरहरूमा सर्वसाधारणलाई एकत्र गर्नका लागि मन्दिरहरू सर्वसाधारणलाई एकत्र गर्नका लागि हुन्। दरबारभित्रका मन्दिरहरू विशेषतः राजपरिवारका लागि हुन्, तर अनेकौं स्थानमा यी दरबारीय मन्दिरहरूमा पनि सर्वसाधारणलाई दर्शन गर्न दिइन्छ। जयपुरका राजाको मन्दिर महलभित्रै छ, तर त्यहाँ सर्वसाधारणलाई पनि जान दिइन्छ। यदि कोही त्यहाँ गएको छ भने उसले त्यहाँ कमसेकम 500 जना दर्शनार्थीको भिड देख्दछ। मङ्गल आरतीपछि तिनीहरू सँगै बसी वाद्यवादन सहित भगवानको यशोगान गर्दछन् र यस प्रकार जीवनको आस्वादन गर्दछन्। भगवद्गीतामा पनि राज परिवारहरूद्वारा गरिने मन्दिर पूजाको वर्णन गरिएको छ र जहाँ भनिएको छ, जसले एकै जीवनमा भक्ति योग सिद्धि प्राप्त गर्न सक्दैन उसलाई आगामी जन्ममा धनवान कुल, राजकुल, विद्वान ब्राह्मणको कुल अथवा भक्तको कुलमा जन्मने अवसर प्रदान गरिन्छ। यदि कसैले यी कुलहरूमा जन्मने अवसर प्राप्त गर्दछ भने उसले सजिलै कृष्ण भावनामय वातावरणको सुविधा प्राप्त गर्दछ। यस्तो कृष्णमय वातावरणमा जन्मने बालकले निश्चय कृष्ण भावनाको विकास गर्दछ, जसलाई पूर्व जन्ममा प्राप्त हुन नसकेको सिद्धि पुनः यस जीवनमा प्रदान गरिन्छ र उसले निश्चित आफूलाई सिद्ध बनाउँछ। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं।
वन्देहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं सागरजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरि ओम तत्सत्। हरे कृष्ण। प्रसङ्ग कर्दम देवहूतिको विवाह र गृहस्थ जीवनको बारेमा आज एकदम राम्रो वर्णन हामीले श्रवण गर्न पायौँ। यो गृहस्थ भक्तहरूलाई नै क्लास दिएको भएदेखि अझै उत्तम हुन्थ्यो मलाई भन्दा। सो यहाँ एकदम राम्रोसँग वर्णन गर्नुभएको छ। अझै राजाहरूको कर्तव्य र उनीहरूले गर्ने दैनिकीको बारेमा भगवान श्री कृष्णले द्वारकामा हुँदा यो सबै कुराहरूको पालन उहाँले गर्नुहुन्थ्यो। बिहान प्रातःकालीन उठ्नुहुन्थ्यो हैन, उज्यालो हुनुभन्दा अगाडि ब्रह्म मुहूर्तमा उठेर उहाँले सन्ध्या गर्नुहुन्थ्यो, बिहानको एक एक गर्नुहुन्थ्यो, ब्राह्मणहरूलाई दान दिनुहुन्थ्यो, सबै कुराहरू गरेर अनि बल्ल उहाँले आफ्नो दैनिकी सञ्चालन गर्नुहुन्थ्यो। त्यस्तै यहाँ पनि स्वयम्भू मनु हुनुहुन्छ र स्वयम्भू मनुले हुन त उहाँ मनुष्यहरूकै पिता हुनुहुन्छ, उहाँकै मनुबाटै मनुष्य नाम आउन गएको छ। र उहाँले यददाचरति श्रेष्ठ, उहाँले एकदम राम्रोसँग आचरण प्रस्तुत गरेर मनुष्यहरूलाई यो कसरी जीवनयापन गर्ने त भनेर एउटा निर्देशन दिनुभएको छ, जहाँ चाहिँ गृहस्थ जीवनमा यहाँ बिहान सबेरै उठ्ने र सबेरै उठेर कीर्तन गरेर मङ्गल आरती गर्नुपर्छ। यो श्रील प्रभुपादजीले अब यति सजिलो गराइदिनु भयो कि यो अब यो हामीले सोचिरहनु पर्दैन कि ए कस्तो होला यता। जब मान्छेले बाहिरको मान्छेले पढ्छ नि यो किताब, तब उसले सोध्छ होला कि यो के हो यो बिहान बिहान मङ्गल आरती भनेको, बिहान सबेरै सबेरै गाएर बचाएर नाच्ने यो त अचम्मको कुरा हो। नाच्ने त कति बेला हो, रातिमा हो, त्यो पनि 10-11 बजे 12 बजे हैन। आजकल नाच्नलाई पनि पिउनुपर्छ, फेरि यतिकै नाच्दैनन् मान्छेहरू, जति पियो त्यति नाच्न मन लाग्छ। अनि भक्तहरू बाटोमा पनि नाच्या हुन्छ, अनि बिहान बिहान उठेर नाचे, 4 बजेदेखि नाच्न सुरु हैन। यो सोच्न नसक्ने कुरा हो बाहिर मान्छेहरूले, यो कहिले यो दिमागमा आउँदै आउँदैन कि बिहानै 4 बजे उठेर पनि कोही नाच्छ भने जस्तो। सिरकमा ओढेर मस्त सुतिर आउँछ, 8-9 बज्यो 10 बज्यो अनि बल्ल अनि उठेर अनि त्यो दिन नै पुरा यति बेकार बेकार हुन्छ। जब भक्तहरू कहिलेकाहीँ यसो अलि 6-7 बजेतिर उठ्यो भने कस्तो लाग्छ हैन, बेकार बेकार लाग्छ नि। अनि कहिले नुहाउन पाएन भनेदेखि कस्तो लाग्छ, दिन नै कस्तो। तर कोही व्यक्ति हुन्छ, एकजना गौरीकृष्ण महाराजले कथामा बताउनुहुन्थ्यो, एकजनाले अनि आफ्नो छोरालाई गाली गरेर, ए यस्तो फटा काम गर्छस् तैँले, अर्को जन्ममा ब्राह्मणको घरमा जन्मलास्, बिहान बिहान नुहाउँदाखेरि थाहा पाउँछस् भनेर गाली गरे। भन्न खोजेको कि नुहाउनु भनेको धेरै ठुलो तपस्या हो हैन, बिहान नुहाउनु भनेको त छोडिदिनुहोस्, त्यो हुन सक्दैन। श्रद्धेय सुन्दरश्याम प्रभुजीले सुनाउनुहुन्थ्यो, इन्डियामा धेरै नुहाएको, अनि त्यो जब नेपालमा आइसकेपछि नुहायो भनेदेखि रगत जम्छ भनेर भनिदिए। त्यसपछि काठमाडौँमा ननुहाएको, अनि त्यसपछि हाइएस्ट कसले नुहाएन सबैभन्दा बढी भनेर। अनि उहाँले टप्नु भएछ कि सबैलाई, एक महिनासम्म ननुहाएको भनेर रेकर्ड त्यहाँ सबैले विचार गर्नु। त्यस्तो परिस्थिति बाहिर संसारमा हुन्छ। र प्रभुपादजीले जब यसरी बताउँदाखेरिमा जब बाहिर मान्छेहरूले यो पढ्छन् उनीहरूको लागि धेरै ठुलो कुरा हो यो, ओहो यस्तो पनि हुनसक्छ र भने जस्तो। र मलाई अझै पनि स्मरण छ, गाउँमा साँझको सन्ध्या समयमा सानो हुँदाखेरिमा कीर्तन हुन्थ्यो कि सन्ध्या समयमा सबै गाउँलेहरू एक ठाउँमा भेला भएर मजाले भगवानको कीर्तन हुन्थ्यो, गाउँथे, सबैजना नाच्थे। बिहानमा चाहिँ हुँदैन थियो है, बिहानमा त्यो यो प्रभुपादजीलाई मात्रै यस्तो आइडिया छ, यो बाहिर मान्छेहरू बिहानमा त गर्दै गर्दैन, साँझमा चाहिँ पक्कै हुन्थ्यो। यहाँ स्वयम्भू मनुले देखाउनुहुन्छ कि बिहान र साँझ दुवै समय कीर्तन गरेर एकदम मिठो स्वरमा वाद्यवादनहरू बजाएर अनि त्यो कीर्तनमा जब भाग लिन्छन् अनि त्यसपछि भक्तहरूमा त्यो त्यसपछि साँझको समयमा हामी दुईटा सपनामा छौँ नि त, एउटा दिनको सपनामा एउटा रातको सपनामा बताउनुहुन्छ भगवान् श्रीकृष्णले। अनि रातको सपनामा त्यति बेला पनि हामीले सबै बिर्सिन्छौँ, यो दिनको सपना बिर्सिन्छौँ, अनि दिनमा फेरि रातको बिर्सिन्छौँ। त्यही भएर रातको सपनामा पनि भगवान् आउनुपर्छ। अनि त्यसको लागि के गर्ने त, साँझमा कीर्तन गर्नुपर्छ। सन्ध्या समयमा कीर्तन गरेर भगवानको लीला गान गरिसकेपछि अनि रातिमा पनि भगवान् नै आउनुहुन्छ, कीर्तन नै हुन्छ, लीला नै हुन्छ। भक्तहरूले त राति सपनामा पनि के देख्छन् त, भगवान्कै प्रचार गरेको देख्छन्, त्यही कीर्तन नै गरेको देख्छन्, यही नै आउँछ सपनामा। बाहिर मान्छेहरूलाई बाघले लखेट्छ गरी केले लखेट्छ, भागा भाग गरेर रातभरि पनि भागेको छ भागेको छ, बिहान उठ्यो फेरि भाग्न सुरु। बाहिर मान्छेहरूको स्थिति यस्तो हुन्छ हेर्नुहोस्, राति पनि भाग्ने, दिनमा पनि भाग्ने, भाग्दा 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 जीवन खतम, अनि फेरि अर्को जन्म फेरि भाग्न सुरु। सो यस्तै चलिरहेको हुन्छ। तर भक्तहरूको स्थिति कस्तो छ, बिहानदेखि गाउन नाच्न बजाउन सुरु हुन्छ। तर हामीलाई जब यहाँ बसिरहेको छौँ, यहाँ बसी मान्छेको एउटा स्वभाव छ कि जस्तो जहाँ रहे त्यहीँ सहे भने जस्तो। मान्छेको स्वभाव के छ भने जस्तो ठाउँमा राख्यो त्यहीँ फेमिलियर भइहाल्छौँ हामीहरू, त्यसलाई शरीरले एडजस्ट गर्न थालिहाल्छ। र गरिसकेपछि के माग्छ त भन्दा मोर भन्छ कि, अनि अझै बढी भन्छ, अनि भित्रबाट अनि अझै बढी अझै बढी, त्यो त स्वाभाविक नेचर हो नि त मान्छेको, अझै बढी चाहियो भन्छ। तर यो संसारको फेरि लिमिटेसन छ। मेन कुरा प्रब्लम के भयो भने यहाँ लिमिटेसन छ, तर हाम्रो फेरि लिमिटेसन छैन। आत्मा त अनलिमिटेड छ, अनलिमिटेड आनन्द हैन, सच्चित आनन्दले भरिएको छ। यसलाई अझै बढी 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 चाहिन्छ। अनि अब यो भौतिक संसारमा बसिसकेपछि अब यहाँको अनलिमिटेड आनन्दमा पुगिसक्यो। यहाँ कृष्ण भक्तिमा सबैजना भक्तहरू नाचेका छन्, गाएछन्, मजा गरिरहेछन्। अनि यहाँ पुगिसकेपछि मोर भनेपछि अब यहाँबाट मोर त माथि जानु पर्यो, अब यहाँ त छैन त्यहाँभन्दा माथि। अनि त्यसपछि यहाँ आइसकेपछि अब यहाँ पनि पुग्यो जस्तो, ए भक्ति भने नि यस्तै रहेछ, पुगिहाल्यो। अब कीर्तनमा पनि कति नाच्यो, कुनामा बसेर बस्यो, हरे कृष्ण बिस्तारै। उहाँले बताउनुहुन्थ्यो त्यही मलामी गए जस्तो, एकदम राम्रो छ ऊ छ। अनि यहाँ पनि त्यो आनन्द आउँदैन, किनभने अब हृदयबाट भक्ति उत्पन्न भएन भनेदेखि आनन्द आउँदैन। र यहाँ चाहिँ मनुले यस्तो स्ट्यान्डर्ड सेट गर्नुभएको छ, घरमा पनि मन्दिर हुनु पर्यो र पब्लिकमा पनि मन्दिर हुनु पर्यो, हैन? कोहीबाट नछुटोस्, बाहिर पब्लिकमा पनि अब घरमा मन्दिरमा आरती गर्दा गर्दा वाक्क हुन्छ, अनि फेरि मन्दिरमा गएपछि अनि फेरि आनन्द आउँछ। अनि त्यहाँ टन्नै भक्तहरू 400-500 जना प्रत्येक दिन बिहान 500 जना। यो जयपुरमा चाहिँ बिहानै मङ्गल आरती 4:30 बजे हुन्छ, कति बजे हुन्छ जयपुर? 5 बजे, 5 बजे 500 जना, 500 जना भक्तहरू 5 बजे बिहान गएर जब भगवानको गुणगान गर्छन्, कीर्तन गर्छन्, अनि त्यो देखिसकेपछि त्यो स्ट्यान्डर्ड अहिले पनि जुन देख्न पाइन्छ, यो स्ट्यान्डर्ड देखिसकेपछि वास्तवमा नेताहरूलाई लाज लाग्नुपर्ने हो खासमा, तर लाग्दैन, के गर्ने यो भौतिक संसारमा अहिलेको परिस्थिति हेर्नुहोस् त, नेताहरू कति बजे उठ्छन् होला? राजा त अब राजाको पालामा त ल बिहान मङ्गल आरतीमा उठ्नुभयो, भगवानको कीर्तन गर्नु, अहिले कति बजे उठ्छन्? आचरति श्रेष्ठ अरे, के का आचरति, केही पनि छैन आचरणमा। अनि फेरि फलो गर्नुपर्ने बाध्यता छ फेरि, फलो गरिरहेछन् सबजना त्यही, अनि त्यही फलो गरी गरी सबैजना नर्क गइरहेछन्। र भक्तहरूलाई चाहिँ एउटा फाइदाको कुरा के छ भने यसरी भगवानको कीर्तन गुणानुवाद गर्दा गर्दै गर्दा गर्दै एक दिन चाहिँ उनीहरू भगवत धाम जान्छन्। यदि गएनन् बाई चान्स भने पनि उनीहरू फेरि राजपरिवारमा जन्मिन्छन्, ब्राह्मणको घरमा जन्मिन्छन्, धनी परिवारमा जन्मिन्छन्, भक्तको घरमा जन्मिन्छन् र उहाँहरूलाई स्वाभाविक रूपमा भक्ति गर्ने अवसर प्राप्त हुन्छ। सूचीनाम श्रीमताम गेहे योग भ्रष्ट परन्तप, उनीहरूलाई फेरि भक्ति गर्ने अवसर प्रदान हुन्छ र बच्चैदेखि उनीहरूको त्यसपछि प्रवृत्ति यो संस्कार बिग्रिँदैन। त्यसपछि अधिकांश भक्तहरूको बाहिरको संसार देखेर आइसकेका हुन्छन् अनि आइसकेपछि पनि त बाहिरको संसारको बारेमा दिमागमा चलिरहन्छ कि कैयौँसम्म त्यो फ्यान नबिसाए जस्तो टुट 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 चलिरहेको हुन्छ। तर जब बच्चैदेखि भक्ति गर्न, भक्तिमा त्यो आस्वादन गर्न सुरु हुन्छ, उहाँहरूलाई त्यति धेरै बाहिरका कुराहरूले त्यति धेरै असर गर्दैन। यदि बाहिरतिर टेस्ट गर्न जानु भएन भने, अब गयो भनेदेखि त के गर्ने? मायापुरमा त्यही प्रश्न सोध्दै हुनुहुन्थ्यो कि कसैले। अनि यो संस्कारहरू सबै गरिसकेपछि त महात्मा जन्मिनु पर्ने होइन, प्रभुपादका सन्तानहरू यिनीहरू फटाछन् भनेर एकजनाले प्रश्न सोध्दै गर्दै त्यहाँको गार्ड हुन्छ नि त्यहाँ, प्रश्न गर्दै हुनुहुन्थ्यो कि। सो वास्तवमा संस्कार दिनु एकदमै जरुरी छ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो, जो टिचर हुनुहुन्थ्यो। संस्कार दिनु एकदमै जरुरी छ, जन्माउनु मात्रै ठुलो कुरो होइन। जन्माइसकेपछि संस्कार आदि भवेत् द्विज है, संस्कार दिएर सबै कुराहरू पक्का पालन उहाँहरूलाई सिकाउनुपर्छ। अनि बच्चा बच्ची जन्मिसकेपछि जो बच्चा हुन्छ उसलाई चाहिँ कृष्ण स्वरूपमा देखेर उसलाई चाहिँ भगवानको भक्त बनाएर भगवत धाम लैजाने जिम्मेवारी कसको हुन्न? पिता न साक्षात्, गुरु न साक्षात्। के गरेन भने भगवत धाम लगेन, यो मृत्युको संसारबाट उद्धार गरेन भनेदेखि त अनि त्यो के काम लाग्यो? त्यही भएर यो एकदम ठुलो जिम्मेवारी हो, भक्त बनाउनु जिम्मेवारी। यो कुराको बारेमा बताउनुहुन्छ र यसको लागि सबै चिजबाट व्यवस्था मिलाउनुपर्छ। बिहान मङ्गल आरती गर्नुपर्छ, सन्ध्यामा कीर्तन गर्नुपर्छ, हैन, भागवत कथा श्रवण गर्नुपर्छ। यी सबै कुराहरू घरमा हर भक्तले जब व्यवस्था मिलाउनुहुन्छ अनि त्यसपछि बल्ल वैकुण्ठ जस्तो परिवार हुन्छ। परिवार मात्रै होइन, अनि देश नै त्यस्तो अब त्यस्तो दिव्य बन्छ, हैन, राम राज्य बन्छ। तर राम राज्य त बन्यो, अहिलेको अवस्थामा राम राज्य त चाहिन्छ, तर राम चाहिँदैन फेरि हामीलाई, हैन। रामलाई हटाएर राम राज्य खोजिरहेछ अहिले संसारमा। अनि यही कारणले गर्दाखेरिमा अब राम नै नभएपछि कसरी राम राज्य हुन्छ? भगवानको कीर्तन कहीँ पनि हुँदैन त शान्ति चाहिएको छ। भोक्ताराम यज्ञ तपसा सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा मम शान्ति। अब शान्ति कहाँबाट आउँछ त? सूत्रै मिलेन यहाँ, फर्मुला जे लगाएको त फर्मुलै मिलिरहेको छैन, अनि कहाँबाट हिसाब मिल्छ त? हिसाब मिल्दै मिल्दैन नि। अनि यही हिसाब मिलाउनमा चक्करमा कहिले फेरि उहाँ सगरमाथाको उहाँ गएर बेस क्याम्पमा गएर यहीँ मिटिङ गर्छन्। अब के गर्नु, बुद्धि हेर्नु न मान्छेको, त्यहाँ बेस क्याम्पमा त्यहाँ गएर मिटिङ गर्दैमा शान्ति हुने हो र? कहिले समुद्र मुनि गएर गर्छ। बुद्धि यस्तो यस्तो बुद्धि भएका व्यक्तिहरूलाई हामीले कहाँमा राखेका छौँ? पोजिसनमा राखिदिएका छौँ। फेरि भोट हाल्ने त हामी नै हो नि, फेरि गाली उता गऱ्यो भने पनि गाली त अब यतै आउने हो घुमेर, भोट हाल्नेवाला त हामी हो। त्यही भएर यस्तो अवस्था सिर्जना भएको छ यो कलियुगमा। यस्ता यस्ता व्यक्तिहरूलाई राखिरहेछ अनि यिनीहरूले के गर्छन्? बर्बादै गर्छन्। जो आए पनि, जुन जोगी आए पनि कानै चिरेको हुन्छन्, हैन, त्यस्तै अवस्था छ। सो त्यही भएर सही मार्गनिर्देशन प्राप्त भएको छैन। जसले जो पनि पोजिसनमा जान्छ उसले भागवतम, श्रीमद् भागवतम प्रथम स्कन्ध त पढेकै हुनुपर्छ र बुझेको हुनुपर्छ राम्रोसँग। प्रभुपादजीले प्रथम स्कन्धमा सबै कुराहरू दिनुभएको छ, कसरी नेता कस्तो हुनुपर्छ, सबै कुराहरू। जो पनि नेता बन्न चाहन्छ उसलाई त पहिला प्रथम स्कन्ध पढाउनुपर्छ। जसले त्यसरी चाहिँ बल्ल पोजिसनमा जान्छ उसले वास्तवमा सही तरिकाले प्रजाहरूको पालन पोषण गर्न सक्छ। होइन भनेदेखि देशको स्थिति बिस्तारै बिस्तारै यस्तै हुने हो, आगो लाग्छ जताततै। सो त्यही भएर प्रभुपादजीले सबै कुराहरू दिनुभएको छ। त्यही हो कि लिने मान्छेमा कस्तो योग्यता अयोग्यता त्योमा भर पर्छ। एकचोटि यो लिने दिनेमा भन्दा पनि यो एकचोटि चाहिँ अस्तिको समयमा यो दामोदर आरतीमा भक्तहरूले एकजनालाई बोलाएर सबै कुराहरू सम्झाएर पठाए, गएर भगवान्को दामोदरको आरती गर्नुपर्छ, यसरी घुमाउनुपर्छ, दियो चारचोटि चरणमा घुमाउने, दुईचोटि अनि नाभिमा घुमाउने, अनि त्यसपछि तीनचोटि अनुहारमा, सातचोटि पुरा शरीरमा भनेर पुरा गरेर पठाए। अनि गइसकेपछि त्यो अल्टरमा गएर उसले के गर्यो, चारचोटि आफ्नै चरणमा घुमाए, दुईचोटि नाभिमा घुमाए, अनुहारमा घुमाएर सातचोटि घुमाउन थाल्यो। ए दुई भक्तहरू दौडिँदै गएर ए भगवान् त भन्नै बिर्सेछ नि लास्टमा, सबै सिकाए भगवान् बिर्सियो नि, समाएर कहाँ भगवान्लाई यो भगवान्लाई त्यसपछि बल्ल भगवान्लाई। सो यस्तो हुनसक्छ कि यो संसारमा त्यही भइरहेछ कि संसारमा भएकै त्यही हो, सबै चिजहरू चलिरहेछ, यही भगवान् बिर्सियो कि अरू सब चलिरहेछ। भगवान् बिर्सिसकेपछि अनि सब डामाडोल भइहाल्यो है। सो त्यही भएर मुख्य हिजो पनि प्रभुजीले बताउँदै हुनुहुन्थ्यो सिद्धान्तमा एकदमै यो मुख्य सिद्धान्त कृष्णलाई कहिल्यै पनि नबिर्सने, सदा सम्झिने, कहिल्यै पनि नबिर्सने है। यो सिद्धान्तमा अडिग रहेर सबैले घर, गृहस्थ, आश्रम जेसुकै होस्, राज्य, सबै कुराहरू चाहिँ यही सिद्धान्तमा रहेर पालन पोषण गर्नुपर्ने ठाउँमा आज अलिकति मार्ग चाहिँ अलिकति बिर्सेको अवस्था छ। अब कलियुगको फेरि प्रवृत्ति फेरि यस्तै छ, कलहको युग हो। कलियुगमा अलिअलि कलह त हुनै पर्यो, अब कलह भएन भने कलियुग किन भन्ने फेरि, अनि अब नभए त कृतयुग भइहाल्यो, सत्ययुग हुन्छ फेरि। अनि तर कलियुगमा पनि मन्दिर भनेको यो चाहिँ प्रभुपादजीले जब मरुभूमिमा एकदम तप्त अवस्थामा मान्छेहरू भागादौड गरिरहेछन्, त्यहाँ चाहिँ एउटा ठुलो वृक्ष छ, त्यो वृक्षमा एकदम शीतल हावा लागिरहेछ। अनि प्रभुपादजीले बताउनुहुन्छ त्यो भनेको इस्कन हो भनेर। अनि त्यो शीतल वातावरण चाहिँ मान्छेहरू त्यहाँ छारीमा आएर एकछिन बस्यो भनेदेखि बडो आनन्दको अनुभव गर्न सक्छन् होइन। तर कलियुगमा एकदम तप्त जीवन हुन्छ, एकदम तापिरहेछ, संसार दावा नललित लोक, आगो लागिरहेको छ संसारमा दावानल। अनि यस्तो अवस्थामा अनि यो छारीमा बसिराख्नु चाहिँ एकदमै जरुरी छ। के यहाँ चाहिँ अब यो प्रभुपादजीले जे बताउनु भएको छ त्यसलाई पढ्यो भनेदेखि अरू केही भन्नै पर्ने आवश्यकता छैन। श्रील प्रभुपादजीले सबै कुराहरू बताउनु भएको छ र यसलाई बारम्बार पढेर आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्नुपर्छ भन्दै मेरा यी दुई चार शब्दहरूलाई चाहिँ विश्राम दिन्छु। श्रीमद् भागवत महापुराण की जय, श्रील प्रभुपाद की जय। कसैको केही प्रश्न छैन, किनभने प्रश्न आउने जस्तो केही प्रसङ्गै छैन। त्यसो हुँदाखेरि अरे रहेछ त। हजुर माता
अघि भन्नुभएको थियो नि कि मतलब नेता मतलब त्यो भक्ति भाव गर्ने हुनुपर्छ भनेर, भागवतमको एक क्यान्टो पढेरै उसले मतलब देश चलाउने त्यो सिकेको हुनुपर्छ भनेर। तर अब बाहिरको मान्छेले त त्यस्तो गर्दैन, हाम्रो शास्त्र पढेको मान्छेले त फेरि नेता बन्दैन। अनि फेरि हाम्रो समस्या त यतातिर आउँछ कि शास्त्र पढेको मान्छे यतैतिर हुन्छ, नपढेको मान्छेले हामीले जिताएर अनि तिनीहरूलाई कुर्सीमा बसाइदिन्छौँ। अनि त्यस्तो आगो नलगाएर के हुन्छ र? अनि हाम्रो जिम्मेवारी होइन कि त्यस्तो पोस्ट सम्हालेर अनि जनताको सेवा गर्नु।
माताजीलाई चुनावमा उठाउनु पर्ला जस्तो छ।
भक्तहरू छन्,
भक्तहरूले प्रयास गरिराख्नु भएको छ, प्रभुजीले भन्नुहुन्छ यसको बारेमा।
हाम्रो अहिले धेरै भक्तहरू, एकजना त तराईमा वडा अध्यक्ष जितेर चाहिँ पुरा लाइभ गरिरहनु भएको छ।
श्यामकुण्ड सर।
तर समस्या कहाँनिर आउँछ भन्दाखेरि भक्तहरूलाई, म यो भन्दाखेरि अब रिस उठ्न सक्छ भक्तहरूलाई, अन्यथा नलिनु। यो माला जपिसकेपछि कहिलेकाहीँ नचाहिँदो वैराग्य आउँछ कि, नचाहिँदो वैराग्य भन्दा थाहा हुन्छ नि, ए भयो पुग्यो, अब यो संसार विरक्त, अब धेरै समय छैन मेरो, म भजन गर्छु होइन। तर देशकाल परिस्थिति कसरी चलिरहेको छ त्यो महत्त्वपूर्ण कुरो हो। किन भन्दाखेरि जसले चाहिँ चाहिँदा नचाहिँदा चिजको प्रचार गरिरहेका छन् उनीहरूले चाहिँ के भन्छ सत्तामा गएर नीतिगत भ्रष्टाचार भन्छ क्या, नीतिगत नीति बनाएर चाहिँ के भन्छ यसरी चाहिँ के भन्छ च्याप दिन्छ नि। इन्डियामा जब अङ्ग्रेजको शासन भयो नि, इन्डियामा अङ्ग्रेजको शासन हुँदाखेरि के भयो भन्दाखेरि गुरुकुलमा पढेले कामै गर्नुपर्ने भन्थ्यो क्या, गुरुकुल खत्तम भएन भयो नि त, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ हाम्रो भक्तहरूले पनि प्रयास गरिरहनु भइरहेको छ होइन। प्रयास गर्ने भक्तलाई चाहिँ मैले चाहिँ इन्करेज गर्छु जानुहोस् अगाडि बढ्नुहोस् भनेर। र अब निक्लिन्छन् भक्तहरू बिस्तारै बिस्तारै बुझ्दै गएपछि होइन। र अहिले बुझेन भने चाहिँ त्यही हो, फेरि नचाहिँदो प्रहार सहनु पर्ने हुन्छ होइन। किन भन्दाखेरि एउटा भक्तले बुझेको हुन्छ कि देश कसरी चलाउने, परिवार कसरी चलाउने, मन्दिर कसरी चलाउने भनेर। तर अहिले भौतिक संसारका व्यक्तिहरूलाई चाहिँ के भन्छ त्यो थाहा नै छैन, थाहा नै छैन, के गर्ने नै थाहा छैन, तर पनि उनीहरू के के गर्छु भनेर लागिरहेछन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पुरै समाज जनता सबैले चाहिँ के भन्छ दुःख पाइरहेछन् कि, दुःख पाइरहेछन्। र चाहिँ नेता बन्न तयार छ भने चाहिँ भक्त छ कि, किन उसलाई थाहा छ कि मैले आचरणबाट गर्नुपर्छ। तर थोरै भक्तले प्रयास गरेर त हुँदैन, तर धेरैमा चाहिँ ओनरसिप लिने बानी नै छैन कि। भने बन्धु हो नि, मै प्रो प्रेसिडेन्ट बन्नु न, सबभन्दा पहिला चाहिँ के भन्छ भक्तहरूको क्रिटिसाइज सहनुपर्छ होइन, भक्तहरूको क्रिटिसाइज सहनुपर्छ प्रेसिडेन्ट बन्ने बित्तिकै। त्यसपछि भक्तहरूको फेरि चाहिँ गार्बेज दुःख सबै ल्याएर भइरहन्छ होइन, भइरहन्छ। अनि खानेकुरामा नि भइरहन्छन् गार्बेज सम्झेर हाल्दै हाल्दै गर्छन् होइन। अनि त्यो सबै लिनुभन्दा त बरु चाहिँ म त यसो व्रतमा गएर भजन गरेर राम्रो नि होइन। यस सिलसिलामा चाहिँ मैले एउटा कथा सुनेको थिएँ कि दुईजना साथीहरू हुन्छन् क्या आर्मीमा, ठुलो पोस्टमा हुन्छन्, रिटायर्ड हुन्छ दुईजना, एकै दिन जोइन भएको एकै दिन रिटायर्ड पनि हुन्छ क्या उनीहरू। रिटायर्ड भएपछि धेरै वर्षपछि एउटा साथी चाहिँ काम खोज्दै हिँडिरहेको हुन्छ। काम खोज्दै गएर कम्पनीमा पुगेको त आफ्नै साथी, कम्पनीको ओनर छ यार होइन, ठिक छ साथी भएर उसले तुरुन्तै उसको त योग्यता थाहा छ नि त, तुरुन्तै जागिर दिन्छ क्या, जागिर दिन्छ। उसलाई चाहिँ सक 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 हुन्छ, ओहो हो, सँगै हामी आर्मीमा जोइन भएको, सँगै के भन्छ क्याप्टेन कर्नल सबै भएको, सँगै रिटायर्ड भएको, यो चाहिँ यस्तो चाहिँ के भन्छ चिल्लो कारमा हिँड्छ, म 25-30 हजारमा जागिर खानु परिरहेछ, अति भयो त। र काम गर्दै जाँदा एक दिन के हुन्छ भन्दाखेरि अफिसबाट निक्लिने बेला सँगै हुन्छ, ल जाउँ आज कफी खान जाउँ, टन्न पैसा छैन, कार छैन, त्यो पनि आफ्नै साथी हो, 20औं वर्ष चाहिँ के भन्छ एउटै रुममा सुतेको, सँगै काम गरेको। अनि त्यो कफी खाँदा पनि त्यसलाई चाहिँ त्यो निल्नै गाह्रो हुन्छ क्या, त्यो क्वेसन छ त होइन। तर म सँगै आर्मी ब्यारेकबाट बाहिर निक्लिएको, कसरी यो कसरी होइन, मेरो त छैन त, तेरो कसरी भयो भन्दाखेरि त्यो साथीले एउटा कथा सुनाउँछ कि, कथा भन्दा पनि सत्य उसको उनीहरूको जीवनमा घटेको घटना। ए फलाना तँलाई त्यो थाहा छ नि, त्यो हिउँ परिरहेको थियो, हामी त्यो फलाना ठाउँ चाहिँ पोस्टिङमा थियौँ, तँलाई याद छ? छ। अनि त्यो बेला के भएको थाहा छ, हामीले गल्ती गरेका थियौँ नि, सरकारको त्यत्रो ठुलो सामान होइन हामीले त्यो तिरपालले छोप्न बिर्सेका थियौँ, राति म 10 बजे तँलाई नक नक गर्न आएको थिएँ, जाउँ हामीले गल्ती गरेको छ, त्यहाँ गएर चाहिँ के भन्छ त्यो छोपेर आउनुपर्छ। तैँले के भनेपछि गए सरकारमा जान्छ, तेरो जान्छ कि मेरो जान्छ, चुप लाग्छ। मैले तँलाई कति सम्झाएँ, त मानिस् मानिन, तर म गएँ नि राति, म 3 किलोमिटर त्यो बुट लगाएर हिउँमा भाँसी भाँसी पनि गएँ र मैले छोपेर आएँ, म राति 2 बज्यो 3 बज्यो म सुतेँ, भोलिपल्ट उठेर मैले ड्युटी गरेँ। म त्यो बेला पनि मालिक थिएँ, अहिले पनि मालिक हो, तर त्यो बेला पनि त नोकर थिइस्, अहिले पनि नोकरै छस्। हेर्नुहोस् है, ओनरसिप भनेको त्यो हो होइन। कहिलेकाहीँ मन्दिरको त नि बाधै छैन, मेरो घरको हो होइन, अनि घरमा पनि बाउले गरिहाल्छ नि, मैले के मतलब होइन। हो, त्यसले गर्दाखेरि यो ओनरसिप लिने बानी जब भक्तमा आउँछ नि, ऊ नेता पनि बन्छ, मन्त्री पनि बन्छ, प्रधानमन्त्री पनि बन्छ। इन्डियामा गरेका छन् त अहिले, होइन? अध्यात्ममा उन्नति गरेका व्यक्तिहरूले चाहिँ लिड गरिरहेछन् र कायापलट भयो कि भएन त? भयो त। हो, त्यसले गर्दाखेरि जब भक्तमा ओनरसिप लिने बानी हुन्छ नि, होइन, अनि बल्ल। त्यही भएर कतिपयले भन्नुहुन्छ कति दिन गेस्ट बन्ने, ज्वाइँ कति दिन बन्ने भने, होइन, गेस्ट कति दिन बन्ने, परिवारको सदस्य बन्नु पर्यो, होइन। जस्तै अब म सानोतिनो व्यापार गर्छु, छिर्क भयो कि स्टाफले मलाई बिदा चाहियो भनिदिइहाल्छ, मैले बिदा चाहियो भन्न पाइन्छ? ऊ नआएपछि फेरि उसको पनि काम आफैले गर्नु पर्यो, आफ्नो काम पनि आफैले गर्नु पर्यो, पऱ्यो कि परेन? अफिस त 5 बजे बन्द हुन्छ, 8 बजीसम्म 9 बजीसम्म काम गर्नु पर्यो फेरि, होइन? फेरि भोलिपल्ट टाइममै जानु पर्यो। हामी चाहिँ पहिला मेरो गाडी र अनि फेरि पानीको सप्लाईको बिजनेस थियो, राति 1 बजी सुत्यो भने म 3 बजी उठ्नुपर्ने, 2 बजी सुत्यो भने 3 बजी उठ्नुपर्ने, होइन? उपाय नै छैन कि। ओनरसिप भनेको त्यो हो कि हो। त्यसले गर्दा हामी भक्तिमा त्यो ओनरसिप लिने बानी गरेपछि अनि त्यही भएर त्यसमा राम्रो प्युरिफिकेसन पनि हुन्छ। अनि परीक्षा आउँछ भने इक्जामै नदिने, होइन? यो मूर्खताको पराकाष्ठा भन्दैन हो। त्यसले गर्दाखेरि हो राजनीतिमा निन्दा होला, हो प्रेसिडेन्ट लिँदाखेरि चाहिँ मान्छेले नचाहिँदो आरोप पनि लगाउलान्, होइन? तर चाहिँ के भन्छ, सत्य के हो त आफूलाई थाहा छ त, म के गरिरहेको छु आफूलाई थाहा छ त, होइन? हो, त्यसले गर्दा यो चाहिँ गर्नु जरुरी छ। तर धेरै माताजीहरू पनि छन्, प्रभु चुनावमा उठ्न मिल्छ? मिल्न किन नमिल्ने, तपाईँले उठ्नै पर्छ, त्यस्तो बोल्न सक्छ, त्यस्तो गर्न सक्छ, होइन? तपाईँ नउठेर को उठ्छ त, होइन? तर चाहिँ के भन्छ, हो ठुलो प्रचारको गुरु बन्यो, ऊ नेता बन्नुपर्छ, सबैले सक्दैन नि। जसले जानेको छ, जसले चाहिँ के भन्छ अरूको कुराहरूलाई ट्याकल गर्न जानेको छ, उसले पो गर्ने हो त, होइन? हो, त्यसले गर्दा हामीले त्यस्तो भक्तलाई चाहिँ प्रमोट गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, होइन? प्रमोट गर्नुपर्छ र हामी ठाउँमा पुग्नै पर्छ, नत्र हामी को भनेर चाहिँ चिनाउनै सक्दैन कि, चिनाउनै सक्दैन। हरे कृष्ण। श्रील प्रभुपाद की जय।
हाम्रो हिन्दू धर्मको देश पहिला थियो, अहिले पुरा धर्मनिरपेक्ष गरेर पहिला त अदालतमा हातमा गीता राखेर कसम खान्थ्यो नि, अहिले केही छैन प्रभु। पुरा धर्मनिरपेक्ष भएर पुरै खत्तम भइसक्यो। बाहिर बाहिरको त्यो अरू धर्मको मान्छेहरू पसेर देशमा पुरै त्यो गरिरहेको छ। हाम्रो धर्मै पुरा हराइसक्यो।
देश चलाउने मान्छेलाई धर्मको परिभाषै थाहा छैन, परिभाषै थाहा छैन मान्छेहरूलाई, साँच्ची भनेको सोध्नुहोस् त गएर। किन थाहा छैन भन्दाखेरि बिना धर्म देश चल्दै चल्दैन। जनताको धर्म के थाहा छ? कर तिर्नु। ल हामी पनि धर्मनिरपेक्ष त, हामी चाहिँ कर तिर्दैनौँ भने के भन्छ, होइन? धर्मबाट अपेक्षा छैन भनेको छ नि। तर सरकारले फेरि जनताले चाहिँ धर्म गरोस् भनेर अपेक्षा गर्छ, कर टाइममा तिरोस् भनेर अपेक्षा गर्छ, गर्छ कि गर्दैन? हो, त्यसले गर्दाखेरि हाम्रो काम हो बुझाउनु, होइन? त्यही भएर जस्तै चाहिँ के भन्छ, कतिपय भक्तहरू चाहिँ के भन्छ लोकसेवाको तयारी गरिरहेछ, होइन? अब यहाँ हाम्रो भक्तहरू दुई तिन थरी हुन्छ। एक थरी पुरै वैरागी हुन्छ, ए काम छैन सब माया छोडिदियो, होइन? तर कोही भक्तहरू होइन, यसो ट्यालेन्ट हेर्ने बित्तिकै लोकसेवा लड्छ, अब लोकसेवालाई छोडी त्यहाँ गएर काम गर्न सुरु गरिहाल्छ, होइन? सरकारी जग्गामा ट्राई गरिहाल्छ, आर्मीमा जा, पुलिसमा जा, होइन? उसको योग्यता अनुसार पठाइहाल्नुपर्छ। तर हामीलाई के लाग्छ होइन, सबैजना मन्दिरमै आएर गऱ्यो भने हुन्छ, होइन? कहाँ हुन्छ कलियुगमा? बिजोग हुन्छ, बिजोग, होइन? त्यो लोकसेवा लड्न सक्ने खुबी भएर यहाँ राख्यो भने त्यसरी शास्त्र पढेर त्यो शास्त्रले गर्दा त्यसको दिमाग खराब भएर सबको दिमाग चाटेर बस्छ त्यहाँ। क्वेसन सोधिया सोधै सोध्या सोधै अनिखेरि उसले त त्यहीँ पठाइदिनुपर्छ, होइन? हामीले त्यहीँ बसेर गर्न सक्छ। हो, त्यसले गर्दाखेरि हामीले भक्तको योग्यता पनि हेर्नुपर्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ। अनि बल्ल समाजमा चाहिँ के भन्छ, हाम्रो सबै ठाउँबाट चाहिँ के भन्छ हामीले आफूलाई प्रस्तुत गर्न पाउँछ। धेरै ठाउँमा अहिले भक्तहरू पुगिरहनु भएको छ। कतिपय वेलविसरहरू हुनुहुन्छ, कतिपय आर्मीमा हुनुहुन्छ, कतिपय पुलिसहरूमा हुनुहुन्छ, र उहाँहरूले आफ्नो ठाउँबाट गरि नै रहनु भएको छ मान्छे। त्यो जरुरी पनि छ है। हरे कृष्ण। श्रील प्रभुपाद की जय।